अनि तपाईँको एज कति भयो?
म पुगेँ 40।
भर्खर 40। वेट कति?
वेट त
गर्दा 130, अहिले अलिकति कम भए 140।
अलिकति कम।
यो के के लाउनु भयो? बाला, यो सिङ पनि लाउनु भएको छ, के को सिङ हो?
यो
बिग्न भने चाहिँ जिउ त बिगै छ नि तपाईँको। यहाँ टेलिभिजनको क्यामेरामा देख्ने हो कि होइन भन्ने डर होइन त केटीलाई पो मलाई त भन्ने भयो नि।
अलिकति
दर्शक महानुभावहरू, अब म एकैछिन पछाडि बसेर न्यारेसन गर्छु र उहाँको गेटअप म तपाईँलाई देखाउने कोसिस गर्छु। तपाईँको यो सायद जुत्ता बजारमा पाउँदैन होला यो साइजको,
युकेबाट
यो केबाट के एक्स्ट्रा अर्डर गर्नुपर्छ कि?
भाइले अर्डर, भाइले पठाउनु।
यो कति नम्बरको जुत्ता हो यो?
18
18, 18 भन्दा त म 38 को लाउँछु, तपाईँ
तर अब जिस्कायो भने कसैले एक छातीमा दिन्छ 81 नम्बर।
81, ए 81, म 38 को लाउँछु। अनि मैले तपाईँको यो देखेर यो पनि एक्सपोज गरौँ भनेर म आज एभरेस्ट नेपालको च्यानलमा उपस्थित भएको छु। तपाईँहरू अलि अचम्म पर्नुभयो होला यो कहाँबाट एभरेस्ट च्यानलमा पुग्यो भनेर। म माउन्ट एभरेस्ट पुग्न नसके नि एभरेस्ट च्यानलमा चाहिँ पुगेँ। अहिले म पोइ पऱ्यो कालेको सुटिङको लागि पोखरामा छु र अहिले एउटा रेस्टुरेन्टमा त्यही फिल्मको सुटिङ भइरहेको छ। तर यो सिनमा म नभएर तैपनि यसो घुम्न होटलमा बस्दा बस्दा बोर लागेर अनि एकछिन सुटिङमै जान्छु भनेर आएँ। आउँदा रमाइलो वातावरण देखेँ। त्योभन्दा नि एउटा अझ रमाइलो वातावरण के लाग्यो भने उहाँहरूले मेरो अन्तर्वार्ता लिनु खोज्नुभयो। अनि मसँग एकजना यस्तो गेस्ट आउनुभयो, अनि उहाँहरूले हामी दुईजनालाई राखेर इन्टरभ्यू लिने भन्नुभयो। अनि मैले त्यो होइन, बरु म उहाँको इन्टरभ्यू लिन्छु, तपाईँहरूको कार्यक्रम चलाउँछु भने उहाँले पनि सहर्ष स्वीकार दिनुभयो। र तपाईँहरूलाई पनि जहाँसम्म लाग्छ यो कार्यक्रम रमाइलो होला जस्तो लाग्छ, किनभने मलाई पनि रमाइलो लाग्यो, त्यो रमाइलो हुने जस्तो लागेर नि मैले यो कार्यक्रम सञ्चालन गर्छु भनेर उहाँहरूसँग पर्मिसन लिएँ। एकजना व्यक्तित्व मैले यो रेस्टुरेन्टमा भेटेँ, अजिबको व्यक्तित्व देखेँ, भयङ्कर ठुलो जिउडाल र उहाँले लगाउनु भएका अर्नामेन्ट्सहरू अनि उहाँको गेटअप मलाई एउटा अनौठो लागेर मैले उहाँसँग अन्तर्वार्ता लिने जमर्को गरेँ। अब म उहाँलाई तपाईँहरू समक्ष प्रस्तुत गर्छु। प्लिज उहाँलाई पनि अब फ्रेममा ल्याइदिन अनुरोध गर्छु क्यामेराम्यान भाइलाई। सबैभन्दा पहिले तपाईँलाई नमस्कार
म पहिला नमस्कार गर्नु पऱ्यो। एभरेस्ट के हुनु पऱ्यो च्यानलका जति पनि दर्शक बिनहरू हुन्छ यो एभरेस्ट च्यानललाई माया गरेर हेर्ने उहाँलाई मेरो हृदयदेखि नै न्यानो माया साथै नमस्कार,
च्यानल, अनि सबभन्दा पहिले तपाईँलाई यो एभरेस्ट च्यानलमा स्वागत छ। अनि तपाईँको शुभ नाम के पर्यो?
धन्यवाद। मेरो अब यो पोखरामा यो भाइलाई मिङ मिङ नामले प्रसिद्ध छ, सबैले त्यही नामले नै।
मिनमिङ। मिनमिङ मिनमिङ के पुन मगर।
हजुर, पुन मगर।
तपाईँ एकचोटि चस्मा खोलिदिनु त। दर्शक महानुभावहरू, अब तपाईँहरूले यो अनुहार कहीँ देखेको कहीँ चिनेको जस्तो लाग्यो होला। म पनि त्यही डाउटमा भएँ एकैछिन, र मैले उहाँलाई सोधेको पनि थिएँ, यो अनुहार कति देख्नु भएको छ तपाईँहरूले? मैले उहाँलाई सोधेँ पनि, यो अनुहार हाम्रो नेपालको मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति प्राप्त I surgeon doctor Sunduk रुइतको जस्तो ठ्याक्कै मैले अनुहार भेटेँ। अनि मैले उहाँलाई सोधेँ, तपाईँ डाक्टर रुइतको कोही पर्नुहुन्छ भनेर सोधेँ, अनि उहाँले पर्दैन भन्नुभयो। तर अनुहार जसले डाक्टर रुइतलाई देख्नु भएको छ, उहाँ एउटा ख्यातिप्राप्त अन्तर्राष्ट्रिय स्तरमै ख्यातिप्राप्त हुन्छ, म्याग्सेसे पुरस्कार पाइसक्नुभयो, भारतमा राष्ट्रपतिबाट पुरस्कार पाइसक्नुभयो, सायद पद्मश्री भने हो कि के हो, त्यस्ता व्यक्तित्व। अनि उहाँको अनुहार देख्दाखेरि डिटो मलाई डाक्टर सुन्दुक रुइत जस्तै लाग्यो।
हजुर, म पुगेँ 40।
अनि तपाईँको एज कति भयो? भर्खर 40। वेट कति?
वेट त पहिला जिम सिमेर 130, अहिले अलिक कम छ होला, कति छ थाहा छैन, जोखे
जिम गर्दा 130, अहिले अलिकति कम भए 140।
अलिकति कम बढाउनु भयो।
होइन, अब 140 पुग्ला तपाईँको अर्नामेन्ट्सको वेट सुद्धा जोख्ने हो भनेदेखि। अनि यो के के लाउनु भयो? बाला,
यो एउटा सोको लागि, एउटा युनिक देख्न लागि।
ए यिनीको लागि यसको कुनै मिनिङ छैन।
हजुर, म हजुर छैन, यो चाहिँ एउटा सोको लागि, युनिकको लागि। म हङकङबाट आउँदा जाँदा आउँदा लिएर आउँछु।
ए हजुर। अनि सबै 10वटै औँलामा औँठी लाउनु भएको छ, यो के के हो?
हजुर,
यो मुगा?
मुगा हुन त अब यो एउटा पत्थर हो, पत्थरहरू उतै हङकङबाट ल्याएको।
तपाईँ शुद्ध लाउनुहुन्छ कि सुत्ने बेला फुकाल्नुहुन्छ?
शुद्ध चाहिँ फुकाल्छु पुरै, फुकालेर होइन पुरा त्यो डिटोल, लिक्विड डिटोल हुन्छ नि, त्यसले पुरा धोइधाइ गरेर चट्ट राखेर पुरा अनि सबै।
सबै। हजुर। ए सबै। यो सिङ पनि लाउनु भएको छ, के को सिङ हो यो?
यो एउटा अफ्रिकन त्यो बिर हुन्छ ठुलो, त्यो बनेल क्या, त्यसको उतैबाट ल्याएको बाहिरबाट।
ए ए अफ्रिकन बँदेलको सिङ।
हजुर, दारा
अनि यो चेनहरू कति किलो होला तपाईँको?
यो सबै गरेर होला 60-70,
60-70। तर सुन त लाउनु भएको छैन।
1 किलो, झन्डै 1 किलो सुन।
सुन पनि छ?
सुन आज मैले चाँदी लगाएको छ कहिलेकाहीँ सुन पनि लाउँछु।
ए सुनको पनि यत्तिकै वेट हुन्छ?
सुन चाहिँ त्यति धेरै लाउँदैन, हरायो भने के गर्नु,
तर हराउने चोर्ने आँटै गर्दैन तपाईँलाई, के हराउनु, छिनेर खस्यो भने मात्रै हो।
त्यो त हो। त्यो फेरि कहिलेकाहीँ त्यो छिनेर खस्यो भने त्यो बरु यही नै ठिक छ। साथी
अनि तपाईँको प्रोफेसन चाहिँ के हो? कि बिजनेस गर्नुहुन्छ कि
मेरो खास यो फिल्म क्षेत्र नै हो विशेष गरेर।
फिल्मै हो?
हजुर, ठुलो पर्दाको 9-10 वटा पनि गरिसकेँ, तर लिड रोलमा गर्नु पाएको छैन।
ए
सानोतिनो रोलहरू चाहिँ गरेको छु। उहाँ शिशिरसँग पनि गरेँ मैले, उहाँसँग, तिमीसँग पनि।
ए ए ए
अनि अस्ति मैले मार्फामा गएर चचौी भन्ने सिद्धाएर, चचौी हजुर।
के चाचा हुई?
अनि अहिले चाहिँ लोकल, यो पोखरामै लोकल च्यानलहरूमा आउने सिरियलहरू, कमेडी सिरियलहरू गरेको छु।
हजुर हजुर।
अहिले सर्ट मुभी अनि यो भिजनतिर पनि गरेँ, यो गीतको भिजनतिर गरेको छु, भिजुअलतिर।
ए ए भने त तपाईँ कलाकारै बन्नुभयो त झन् खुसी लाग्यो। कलाकारकै अन्तर्वार्ता लिनु पुगेछ
बिग स्टार होइन, सानोतिनो कलाकार स्टार।
होइन? त्यो स्टार बिग्न भने चाहिँ जिउ त बिगै छ नि तपाईँको। यहाँ टेलिभिजनको क्यामेरामा देख्ने हो कि होइन भन्ने डर छ।
होइन, म सर्वप्रथम तपाईँलाई भेटेर एकदम खुसी लाग्यो। तपाईँलाई मैले सिरियलतिर देखेको थिएँ, फिल्मतिर धेरै देखेको थिएँ होइन, अनि यो कार्यक्रमतिर बाहिर विदेशतिर धेरै देखेको, तपाईँसँग एकदम भेट्ने इच्छा भएको, तर कहिले भेट्न सकेन है।
हजुर,
बल्ल आज तपाईँलाई भेटेर धेरै खुसी लाग्यो।
भेट्न नपाए एकदम thank you so much.
तपाईँलाई एकचोटि हक पनि गर्छु।
कलाकारै हुनुहुँदैछ, फेरि मलाई त्यस्तो माया गर्ने मान्छे पर्नु भएपछि मेरो पनि भाग्य हो। अनि अरू के प्रोफेसन? अब आर्ट त तपाईँको कहिलेकाहीँ त्यो हबीको रूपमा गर्नुहुन्छ, अरू के छ प्रोफेसन, बिजनेस?
अरू बिजनेस चाहिँ मैले केही गरेको छैन। अब म हङकङमा धेरै बसेँ होइन, अनि नेपाल बसेँ धेरै भएको छैन, अनि हङकङ आउने जाने गर्छु।
ए हजुर।
अहिले अरू केही पनि छैन, साथीभाइसँग भेटघाट गर्ने, अनि साथीहरूसँग यसो रमाइलो गर्ने, कहिलेकाहीँ फिल्मतिर, कहिले टिभी सिरियलतिर, कहिले यसो साथीभाइहरूसँग स्टेज सो, त्यही हो।
तपाईँ एज कति भयो अहिले?
फेरि सोध्नुभयो?
एज 30 40 भन्नुभयो होइन?
हजुर,
होइन, वेट पो 40 भन्नुभयो, 130 वेट 130 भन्नुभयो
हो। धेरै एज धेरै नसुन्दै त्यो भन्नु हुँदैन अरे अलिकति।
होइन? त्यो केटीलाई पो, मलाई त भन्ने भइगयो नि।
फेरि केटीहरूले ओ यो त यति वर्ष यो त बुढो कहाँ हुनु।
केटीहरूले नहेर भन्नु होला नि यो च्यानल, यो प्रोग्राम नहेर्नु भन्छु। एराउन्ड कति 40 है, 40 हुनुभयो।
हजुर,
अनि हङकङमा के अब ब्रिटिस आर्मीमा?
होइन, मेरो बुवा ब्रिटिस आर्मी हुनुहुन्थ्यो, म चाहिँ त्यहाँको आइडीमा।
ए ए आइडी होल्डर।
हजुर,
अनि तपाईँको यो बच्चादेखिको यो जिउ डाल ठुलो भयो कि पछि तपाईँ जिम सिम गरेर?
बच्चामा पहिला दुब्लो पातलो, पछि बिस्तारै पछि जिम सिम गर्दै जाने होइन, एक्सर्साइज गर्ने गर्दा गर्दै अहिले चाहिँ अलिक घटेको, पहिला झन् पुरै थियो, मस्कुलर हुनुहुन्छ किन अलिकति अलिक भ्याउँदैन होला तपाईँ।
मैले जिम गर्ने म नि यस्तो हुन्छु त? सुरु गरौँ भोलिदेखि भ्याउँदैन है
मिल्छ, तर मिल्छ नि तपाईँलाई, किन मिल्दैन, हुन्छ, भइहाल्छ।
है। अनि तपाईँ अब एउटा कलाकारै हुनुभयो, नेपाली फिल्महरू कति हेर्नुहुन्छ?
नेपाली फिल्म मलाई धेरै माया लाग्छ। आफ्नो देशमा बनेको अर्ग्यानिक नेपाली फिल्महरू हेर्नुपर्छ, सबैले माया गर्नुपर्छ।
हजुर
हामी कलाकार तपाईँलाई थाहा छ नि होइन, फिल्ममा कति दुःख हुन्छ, कति पसिना बगाएर, ओहो घाम पानी नभनेर, खानाको टाइम नभनेर कति बिजी भइन्छ नि होइन।
हो नि, घर परिवार सब छोडेर घरमै बस्न पाइँदैन, बाहिर बाहिरै छ।
अनि हो हो हो, अनि यति साह्रो दुःख गरिन्छ कलाकार भएपछि। अनि हाम्रो नेपाली दर्शकबिनहरूले बुझ्नै पऱ्यो, उहाँहरूले धेरै बलिउड, हलिउड, कोरियन फिल्महरू मात्रलाई माया गर्नु भएन। हामी हाम्रो नेपालमा बनेको आफ्नो फिल्मलाई पनि माया गरौँ, वेशभूषा होइन, अब सिरियलहरू हुन्छ, कमेडी सिरियलहरू जति पनि जे चिज भन्छ त्यसो सबैलाई माया गरौँ, हेरौँ, हलसम्म पुगौँ।
हजुर
हामी कलाकारलाई माया गरिदिनुहोस्, फिल्मलाई माया गरिदिनुहोस्, अनि हामीलाई आफूलाई सफल भएको ठान्छौँ नि होइन, खुसी लाग्छ हामीलाई, त्यही हो।
हो नि, अवश्य पनि मिमजी एकदम राम्रो कुरा गर्नुभयो। किनभने हामी नेपालीले नेपालीलाई माया गर्छौँ भनेदेखि हामीले आफ्नो कला संस्कृतिलाई नै माया गर्नुपर्छ।
हो हो
विदेशीले हाम्रो कला संस्कृतिलाई माया गर्दैन, त्यही हो।
हो, मेरो भनाइ पनि त्यही हो।
किनभने हाम्रो कला संस्कृति बचाउने भनेको हामीले नै बचाउने हो, विदेशीले हाम्रो कला सब बचाउँदैन।
हो।
त्यसैले नेपाली संस्कृतिलाई माया गर्नुपर्छ, हाम्रो कल्चरल प्रोग्राम सिनेमाहरूलाई माया गर्नुपर्छ।
अहिले अब धेरै राम्रो फिल्महरू पनि बनाएको छ नि होइन।
हजुर
अब पहिला अब एक दुईवटा फिल्महरू बन्थे, अहिले वर्षमा 50औँ 60औँ 100औँ फिल्महरू बन्छन्।
हजुर
अब नेपालमा पनि अब हलिउड बजेट जस्तो बजेट हुने नेपाली फिल्म चाहिने अब जति पनि उपकरण हुन्छन् हुने बेला नेपाल हाम्रो कलिउड पनि कम हुँदैन क्या विदेशी दाजमा, विदेशी लेभलको फिल्म बन्न सक्छ।
हजुर। हो, तर एउटा अहिले विडम्बना के भएको छ भने फिल्म धेरै बनाएका छन्, धेरै बने पनि राम्रो राम्रो बनाएका छन्, तर के छ भने हाम्रो देशलाई चाहिने भन्दा बढी मात्रामा बनिरहेछ। त्यसले गर्दा एक आपसमा जुधेरै सबैले घाटा खाइरहेछ।
अर्को कुरा हाम्रो यो फिल्म बजार पनि एकदमै सीमित सानो छ, वर्ल्ड वाइड त्यति छैन नि त, त्यही भएर पनि अलिकति त्यसमा प्रब्लम भयो जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर। अनि त्यसले गर्दा मैले पनि धेरै ठाउँ भन्ने गरेको छु, अब यसरी हुँदैन। किनभने अब फिल्म धेरै बन्दा मलाई व्यक्तिगत रूपमा भन्यो भने मलाई फाइदा हुन्छ, मैले धेरैमा काम पाउँछु।
हो हो
तर मैले मात्रै काम पाएँ भनेर इन्डस्ट्री नै डुब्यो भने त गयो नि फेरि, होइन?
हो, तपाईँको सही कुरा हो,
त्यसैले बरु 3-4 जना प्रड्युसरहरू मर्ज भएर एउटा बरु बिग ब्यानरको बिग बजेटको बनाउनुहोस्, एउटा बनाउनुहोस्, कोहीसँग जुत्दैन, होइन?
हो
दर्शकले पनि राम्रो फिल्म हेर्न पाउँछ, सबैको साउन्ड पनि उठ्छ। यो चिजमा चाहिँ अब सबै प्रड्युसरहरू विचार गर्नु बेला आइसक्यो, होइन?
हो, सही कुरा हो।
किनभने हाम्रो इन्डस्ट्रीलाई बचाउनुपर्छ, ज्यादा भयो भने भत्किन्छ।
यहाँ
अनि अब तपाईँको के छ पारिवारिक पृष्ठभूमिमा?
अनि
श्रीमती त हुनुहुन्छ होला, एउटै हो?
सबै यतै छ। अनि अरू मेरो बुवा आमा अनि भाइ बहिनीहरू सबै बाहिर छ।
ए बुवा आमा, श्रीमती, श्रीमती
यहाँ चाहिँ म यही नजिकै हो न्युरोडमा।
ए श्रीमतीहरू कि श्रीमती हरू कि?
श्रीमती छ, हरू चाहिँ नथाम्नु होला,
अनि छोराछोरीहरू दुईवटा छोरा।
छन् दुईवटा छोरी छैन
ए अनि अब के छ तपाईँको? म त अचम्म लाग्यो तपाईँसँग मैले पोखरामा आएर यसरी अन्तर्वार्ता लिने सुअवसर पाएँ।
होइन। मलाई धेरैभन्दा धेरै खुसी लागेको छ तपाईँसँग भेट भएर।
हजुर,
अब म भर्खर सुरुवात गर्दै गरेको, खुर्कीलाई चढ्दै गरेको, तपाईँ त धेरै सिनियर हुनुहुन्छ होइन, अग्रज कलाकार हुनुहुन्छ। तपाईँले हामीलाई यसो हेल्प गर्नु पऱ्यो, हात समाएर लताउनु पऱ्यो
म तपाईँको फोन नम्बर लिन्छु म, कहीँ त्यस्तो केही भयो भने म सेव तपाईँलाई पनि फोन गर्छु, किन तपाईँको यो जिउडालले तपाईँले लिनुपर्ने हो, होइन?
होइन। यस्तो अब मान्छेहरू भन्ने गर्छ नि होइन, जसलाई तिर्खा लाग्छ त्यसले खोला नाला नदी धाउँछ भने चाहिँ मलाई पनि फिल्मको एकदमै तिर्खा प्यास भयो।
हो।
मैले काठमाडौँ कलिउडलाई त्यहाँ गएर मेरो प्यास मेटाउनु पर्ने, तर आफ्नो अब यस्तै हो घरको समस्या के गर्दा आफ्नो प्यास मेटाउनु चाहिँ जानु पाएको छैन, त्यति मात्रै हो।
तर पनि तपाईँ यस्तो मान्छे,
सायद म अब काठमाडौँ भएको भए होइन यसो अलिकति फिल्मतिर अलिक अगाडि बढ्ने मौका पाउँथेँ कि जस्तो मलाई।
तपाईँ यस्तो मान्छेलाई त सबैले नोटिस गर्नुपर्ने हो, उहाँहरूको मेमोरीमा बस्नुपर्ने हो तपाईँ, होइन? तर मलाई जहाँसम्म लाग्छ तपाईँलाई अब सबैले मेमोरीमा राख्छ होला। यो एभरेस्ट च्यानल हेरेपछि नै धेरैले चिन्नुहुन्छ। तपाईँलाई भविष्यमा यो कला क्षेत्रमा पनि उन्नति गर्नुहोस्, प्रगति गर्नुहोस्, शुभकामना दिन्छु।
हजुर
अब के सोध्नु धेरै, अब कुरो पनि त्यति छैन, तर कुरा भने चट्ट मिठो भयो भने दर्शकले सबै पुरा हेर्नुहुन्छ, धेरै लामो भयो भने आए झर्को रहेछ भने काटिदिनुहुन्छ।
हजुर हो हो
त्यसैले आजको हाम्रो यो वार्तालापलाई यहीँ बन्द गरौँ। र दर्शक महानुभावहरू, तपाईँहरूलाई कस्तो लाग्यो यो कार्यक्रम? कहाँ घुमिफिरी त हाम्रो कलाकारै पर्नुभएछ, मैले थाहा थिएन उहाँ कलाकार भनेर। एउटा हामीभन्दा बेग्लै प्रकारको मान्छे देखेँ मैले उहाँलाई अन्तर्वार्ता लिने, तपाईँहरूसँग रमाइलो गर्ने भनेको त आफ्नै फिल्डको मान्छे पर्नुभएछ, झन् सौभाग्य। अब यस्तै कहिले आक्कल झुक्कल कुनै यस्तो कार्यक्रम भयो भने म फेरि पनि यस्तै खालको कार्यक्रम लिएर आउँछु। यति भन्दै तपाईँलाई नि धेरै धेरै धन्यवाद दिँदै म पनि तपाईँहरूसँग बिदा माग्छु।
ल हजुर ल, म पनि यो हाम्रो यो एभरेस्ट होइन च्यानललाई हेर्नुहुने जति पनि हाम्रो भगवान् दर्शकहरू हुनुहुन्छ, उहाँले हाम्रो इन्टरभ्यू राम्रोसँग हेरिदिनु होला।
एभरेस्ट च्यानल।
अनि यहाँ हाम्रो यो एभरेस्टका जति पनि हाम्रा साथीहरू छन् होइन, टेक्निसियन साथीहरू, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले यसरी तपाईँसँग छोटो इन्टरभ्यू दिनु पाउँदा मलाई असाध्यै खुसी लाग्यो, धेरै खुसी लागेको छ होइन।
हजुर,
अनि म अरू के भन्न चाहन्छु भने तपाईँले जति पनि जो अब डिरेक्टर साहबहरूले देख्नुहुन्छ होला, प्रड्युसर सरहरूले देख्नुहुन्छ होला, जति उहाँले देख्नुहुन्छ, यदि मलाई केही त्यस्तै खालको सानो रोलहरू छ भने मलाई अफर गर्नु होला, म एकदम रेडी छु होइन।
एकदम स्योर। म पनि तपाईँको फोटोहरू यिनीहरू सेयर गर्छु। अब यो च्यानल हेरेपछि धेरै फरक पर्छ होला तपाईँको पनि, यही आशा राखौँ।
भन् र
अहिले बिदा हुँ त है त, नमस्कार।
ल बिदा ल।
हस्त नमस्कार।